The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घको 11औं महाधिवेशनको सन्दर्भमा नेविसङ्घका तीनजना नेताहरू नयनसिंह महर, कुन्दनराज काफ्ले र नीलकण्ठ रिजालसँग कुराकानी गर्दैछौँ। उहाँहरू 11औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी पनि हुनुहुन्छ। आजका अतिथिसँग नेविसङ्घको 11औं महाधिवेशन, विद्यार्थी राजनीतिको भविष्य र पछिल्लो समय भातृ सङ्गठनमा बढेको गुटगत राजनीतिका बारेमा पनि कुराकानी गर्नेछौँ। नेविसङ्घको महाधिवेशन यही 23, 24 र 25 गते काठमाडौँमा हुँदैछ। समयको पाबन्दीका कारण आज हामी तपाईँ श्रोताका प्रश्न लिन असमर्थ हुनेछौँ, त्यसका लागि हामी क्षमा माग्छौँ। कार्यक्रममा आज हामीसँग तीनजना प्रतिनिधि हुनुहुन्छ, कृपया कार्यक्रम सुनेर साथ दिनुहोला। कार्यक्रममा अब आज भूमिका नबाँधिकन तपाईँहरू तिनैजनालाई सुरुमा स्वागत गर्न चाहन्छु म कार्यक्रममा।
धन्यवाद।
नयनसिंह महरबाट सुरु गरौँ। 11औं महाधिवेशन हुन्छ भन्ने ग्यारेन्टी नहुँदै तपाईँहरूले चुनावी दौडा सकिसक्नु भएको छ। अधिवेशन हुने सम्भावना चाहिँ कतिको छ?
महाधिवेशनको मिति 23 गतेदेखि अगाडि बढ्नेछ। केही प्रक्रियागत रूपमा हाम्रा बीचमा केही असामञ्जस्य परिस्थिति छ। यद्यपि त्यसको मिलाउनुको विकल्प हामीसँग छैन, किनकि 9 वर्षदेखि महाधिवेशन भएको छैन। त्यसकारणले पार्टीले निर्देशक समिति बनाइसकेको र छानबिन समिति मार्फत केही कुराहरू अगाडि बढेको परिप्रेक्ष्यमा चाहिँ महाधिवेशन हुने सुनिश्चितता छ। यद्यपि महाधिवेशनका विरुद्धमा हिजो पनि 9 वर्षदेखि मलाई बडो आनन्द लाग्छ। मैले बारम्बार नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको वकालत गर्दै गर्दाखेरि गिरिजाबाबुलाई मलाई अहिले पनि याद छ, गिरिजाबाबुसँग मैले चाहिँ महाधिवेशन चाहियो गिरिजाबाबु भनेर हामी 150 साथीहरू जाँदाखेरि उहाँले 3 महिनाभित्रै महाधिवेशन हुन्छ भन्नुभएको थियो। त्यही परिप्रेक्ष्यमा हामी मेचीदेखि महाकाली यात्रामा वीरगञ्ज पुगेको बेला गिरिजाबाबु बित्नुभयो। त्यसपछि सुशील दाईसँग त हामीले कैयौँ पटक महाधिवेशनको कुरा गऱ्यौँ। त्यसकारण महाधिवेशनको विकल्प महाधिवेशन मात्रै हो। महाधिवेशनलाई पर राखेर कहीँ कतै नेतृत्वको हवाला दिएर आफूले टीका लाउने प्रपञ्च राम्रो होइन। प्रजातन्त्रमा आवधिक चुनाव र प्रतिस्पर्धा अनिवार्य छ। नेपाली काङ्ग्रेस प्रजातन्त्रमा विश्वास राख्छ, त्यसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ हो। नेपाल विद्यार्थी सङ्घमा बस्ने, प्रजातन्त्रमा विश्वास राख्ने अनि प्रजातान्त्रिक प्रक्रियाहरूलाई नमानेर टीका लाउने अथवा त्यसको खिलाफमा प्रजातान्त्रिक सिस्टम महाधिवेशनको खिलाफमा जाने कुरा चाहिँ पञ्चायती प्रवृत्ति हो। मैले बारम्बार भन्ने गरेको छु। त्यसकारण यो टिके प्रवृत्तिमा विश्वास राख्ने साथीहरू पनि छन्, म उहाँहरूलाई त केही भन्नु छैन। तर जे जसरी अहिले चाहिँ बीचको गतिविधि अगाडि बढेको छ, जसरी नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा साथीहरूले थुप्रै माग राखेर के अरे अनसन जारी गरेका छन्, हिजोदेखि फेरि दोस्रो अनसन अगाडि बढेको छ। तीभित्र पनि केही न केही दम छ, त्यसलाई पनि मिलाएर हामी सबैको सङ्गठन हो, एक्लैले मात्रै सङ्गठन चलाउन सक्दैन, एक्लै व्यक्तिले मात्रै नेपाल विद्यार्थी सङ्घ हाँक्न सक्दैन। त्यसैले सबैको सङ्गठन साझा सङ्गठन बनाउनुको लागि, सबैको अपनत्व देखाउनुको लागि सबका आवाजहरू, जायज आवाजहरूलाई समेटिनुपर्छ र महाधिवेशनको विकल्प छैन, महाधिवेशन हुन्छ।
हजुर हजुर। कुन्दनराज काफ्लेजी, तपाईँलाई उहाँले पनि अलिकति सङ्केत गर्नुभएको छ, महाधिवेशन आउन 2 साता पनि समय बाँकी नरहेका बेला तपाईँहरूले चाहिँ अनसन सुरु गर्नुभएको छ, किन गर्नुभयो?
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सुनिश्चित होस् भनेर भागबण्डको आधारमा, जातका आधारमा, लिङ्गका आधारमा, मेरो वरिपरि कतिचोटि घुम्यो भन्ने आधारमा नेपाल विद्यार्थी सङ्घको प्रतिनिधि छनौट गरिनु हुँदैन। नेपाल विद्यार्थी सङ्घको प्रतिनिधि योग्यता, क्षमता र उसले गरेको कन्ट्रिब्युसनको आधारले गर्दा नेपाल विद्यार्थी सङ्घको प्रतिनिधि छनौट गर्नुपर्छ। हामी विधि पद्धति र सिस्टमबाट नेपाल विद्यार्थी सङ्घ चलिनुपर्छ। हुकुमी शासनबाट कोही दाइले, कोही भाउजूले, कोही अङ्कलले, कोही अन्टीले मन पराएको आधारमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व छनौट गरिदिनुहुन्न भन्ने हो।
तपाईँहरू त्यहाँ अनसनमा बस्दाखेरि, पार्टी कार्यालय सानपामा बस्दाखेरि त्यस्तो चाहिँ के समस्या थियो र तपाईँहरू बस्नुभयो?
जस्तो विधिवत रूपले नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएको जिल्ला भनेको जम्मा 41 हो।
त्यहाँ दाई प्रथा, भाउजू प्रथा कसले ल्यायो भन्नुहोस् त?
यो हाम्रो परम्परा हो, नेपाली समाजको परम्परा हो। त्यसको बिम्ब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइरहँदा यो रहिरहनु हुन्न भन्ने हाम्रो मान्यता हो, हैन?
नीलकण्ठजीलाई, तपाईँले त 2 वर्ष अगाडिबाट नै चुनावी अभियान सुरु गर्नुभएको थियो, मेची महाकाली अभियान पनि तपाईँले चलाउनु भयो, कहाँ पुग्यो त्यो तपाईँहरूको अभियान?
स्वाभाविक रूपले नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको बारेमा लामो समयसम्म अधिवेशन रोकियो। 9 वर्ष अगाडिदेखि महाधिवेशन हुन सकेको छैन। जतिखेर महाधिवेशनको समय अवधि 2-3 वर्षको हाम्रो समय थियो, त्यस पुगिसकेपछि हामीले पहिलेदेखि यो अभियान सुरु गरेका हौँ। वास्तवमा यो अभियान भनेको सङ्गठन एउटा व्यक्तिले सञ्चालन गर्ने भने सङ्गठन विधिले सञ्चालन गर्नुपर्छ र सङ्गठनको नेतृत्व व्यक्तिले होइन विचारले गर्नुपर्छ र सङ्गठनमा व्यक्ति व्यक्ति बिचमा होइन विचारहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ भन्ने यो हाम्रो नेविसङ्घ सङ्गठित प्रशिक्षित नेविसङ्घ अभियानले एउटा मूल उद्देश्यका साथ हामीले मेचीदेखि महाकालीसम्म एकचोटि होइन 2-3 चोटिसम्म हामीले यो यात्रा गरिसकेका छौँ। यो यात्रा गर्ने क्रममा साथीहरूसँग भेटघाट गर्ने, साथीहरूसँग विचार गोष्ठी र सङ्गठनको सुधारका बारेहरूमा छलफल गर्ने कुराहरू गरेर हामीले केही अबको 11औँ महाधिवेशनमा चाहिँ हिजोको महाधिवेशन जस्तो 10औँ महाधिवेशनसम्म हामीले हेऱ्यौँ कि त्यहाँ व्यक्तिका कुनै नेताहरूका प्रतिनिधि पात्रहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। अब चाहिँ वास्तवमा नेताहरूको प्रतिनिधि पात्रको बिचमा प्रतिस्पर्धा होइन कि विद्यार्थीहरूको प्रतिनिधिहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ र त्यो प्रतिनिधिसँग भएको योजना र दृष्टिकोणको आधारमा प्रतिस्पर्धा हुनुपर्छ भनेर 11औँ महाधिवेशनको लागि हामीले केही साङ्गठनिक र शैक्षिक एजेन्डाहरू पनि बोकेर हिँडेका थियौँ र 3-4 दिन अगाडि मात्र हामीले अन्तिम चरणको चाहिँ दौडाहा पुग्यौँ र पुगेर साथीहरूसँग महाधिवेशनको विषयमा केही अन्यलताका कुराहरू थिए, महाधिवेशन हुन्छ हुँदैन भन्ने शङ्काका कुराहरू थिए। ती शङ्का निवारण गर्दै महाधिवेशन जसरी नै हुनुपर्छ तर महाधिवेशनबाट निर्वाचित ढङ्गबाट नेतृत्व बन्नु हुनुपर्छ भन्ने एउटा माहौल निर्माण गरेर हामी भर्खर 2-4 दिन अगाडि काठमाडौँ आइपुगेका हौँ।
तपाईँ हजुर हजुर, नेवी सङ्घभित्र तपाईँलाई चाहिँ मध्यमार्गी धारको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने पनि आइरहेछ। यो तपाईँले चाहिँ प्रतिनिधित्व गरेको धार, मध्यमार्गी धार चाहिँ कस्तो हो यो?
स्वाभाविक रूपले धारभन्दा पनि मेरो एउटा सोचाइ, मेरो एउटा तौर तरिका, हिँडाइ त्यो किसिमको तपाईँले भन्नुभएको स्वाभाविक हो। म अलिकति एक्सट्रिमिस्ट कुरा पनि गर्दिनँ। साथीहरूको कोही असहमत कुराहरू छन् भने ती पुरा पनि गर्नुपर्छ र असहमत कुराहरू प्रकट गर्ने नाउँमा चाहिँ धेरै एक्सट्रिमिस्ट पनि हुनु हुँदैन भन्ने मेरो तर्क हो। त्यसकारणले म बाहिर जिल्लामा जाँदै गर्दा तपाईँले बुझ्न सक्नुहुन्छ होला, पार्टीमा काङ्ग्रेसको राजनीतिमा कहीँ कुनै गुट र उपगुट र कुनै नेताहरूको स्वाभाविक अलिकति नजिक टाढा भइहाल्ला, तर मभन्दा तलका जिल्लाका साथीहरूसँग भेट्दै गर्दा मैले काहीँ पनि कुनै गुट र उपगुटको चाहिँ सन्देश दिन्न। साथीहरूसँग गएर हरेक प्रकारका साथीहरूसँग भेट्छु, हरेक प्रकारका साथीहरूलाई मिलाउने कोसिस गर्छु। अस्ति भर्खर म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, पोखरा लगायत बुटोल लगायत धेरै विवादित जिल्लाहरूमा पुगेँ। पुग्दै गर्दा त्यहाँ कुनै साथीलाई मैले फोनमा बोलाउँदै गर्दा कसैले 8 बजी बोलाउनु भयो, कसैले 10 बजी बोलाउनु भयो। मैले 9 बजी म आफै बसेको ठाउँमा बोलाएर दुवै पक्षका साथीहरूलाई एक ठाउँमा भेला राखेर आफ्ना एजेन्डाहरू प्रस्तुत गरेँ। मैले त्यहाँ गएर भने म तपाईँहरूलाई मिलाउन आएको होइन, तपाईँहरूलाई फुटाउन आएको पनि होइन, अहिले म मेरो एजेन्डा प्रस्तुत गर्न आएको, कम्तीमा मेरो एजेन्डा सँगै बसेर चिया खाएर सुनौ पनि भने।
हजुर हजुर
र कतिपय ठाउँमा यस्तो देखियो कि वर्षौँदेखि साथीहरू एकै ठाउँमा बसेर चिया नखाएको अवस्था पनि देखियो। म अहिले गएर बोलाउँदै गर्दा एकै ठाउँमा बसेर आज 2 वर्षपछि नीलकण्ठ दाई आएको कारणले गर्दा हामी दुई समूहका साथीहरू एक ठाउँमा बसेर चिया खाने अवसर जुट्यो जस्ता पनि कुराहरू गरे साथीहरूले। र मेरो सोचाइ भनेको एउटै पार्टीभित्रको अलिअलि द्वन्द्व त होला, तर त्यो द्वन्द्व त्यति धेरै हुनुहुन्न कि एक आपसमा बोल्न पनि अप्ठ्यारो होस्।
नयनजी, हजुर हजुर नयनजी, जस्तो अब नेपाली कङ्ग्रेसभित्र पनि भनौँ र यो नेवी सङ्घमा पनि विभिन्न गुट उपगुट छ भन्ने कुरा पनि आइरहेछ। अहिले पनि 6 जनाभन्दा बढी अध्यक्ष प्रत्याशी हुनुहुन्छ। तपाईँको एजेन्डा चाहिँ यो अधिवेशनमा के हो? तपाईँलाई अध्यक्षमा किन जिताउने?
पहिलो कुरा गुटका सन्दर्भमा मैले अलिकति तपाईँसँग सेयरिङ गरेँ। गुट त परिवारबाट जन्मिन्छ भन्छु मैले। कान्छोलाई आमाले मन पराउने, जेठोलाई बाले मन पराउने, पैसा कमाउनेलाई सबैले मन पराउने, त्यहाँबाट स्टार्ट हुन्छ। प्रजातन्त्रमा विश्वास राख्ने, चुनाव हुन्छ, प्रतिस्पर्धा भइसकेपछि गुटको सिर्जना हुन्छ। त्यसको व्यवस्थापन सबभन्दा प्रमुख चिज हो। जहाँसम्म एजेन्डाको कुरा तपाईँले गर्नुभएको छ, मैले सङ्गठन निर्माणका लागि दुईवटा कुरा हुनु जरुरी छ भन्छु। एउटा विचार, लजिक चाहियो, एउटा सङ्गठन चाहियो, किप इन टच चाहियो, त्यहाँ उसको सम्पर्क चाहियो। सम्पर्क र विचार बिना सङ्गठन बन्न सक्दैन। सम्पर्क छ, जान्छ, हात मिलाउँछ, सङ्गठन बनाउने दृष्टिकोण छैन, देशको समृद्धिका बारेमा दृष्टिकोण छैन, के राख्ने? दृष्टिकोण छ, कहीँ घुम्दैन, काठमाडौँ मात्रै बसिरहेको छ, त्यसको दृष्टिकोणले के काम गर्यो? यी दुईटा विचार र सम्पर्क समन्वयको मिलानले मात्रै सङ्गठन निर्माण हुन्छ। त्यसकारण थुप्रै एजेन्डाहरू हामीले नेपाल विद्यार्थी सङ्घको यही तपाईँको टेबलमा पनि नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका हरेक महाधिवेशनको अगाडि अगाडि हामीले यहाँ कुरा गर्दै गरेका छौँ। ती मागहरूमा थुप्रै मैले उठाएका अथवा सङ्गठनले उठाएका थुप्रै मागहरू पुरा भएका छन्। जस्तै तपाईँ प्रमाणपत्र धितो राखेर ऋण लिने व्यवस्था भन्नुहोस् विद्यार्थीका लागि। तपाईँको हरेक वर्ष एसएलसी फेल भए बापत 12-13 जना विद्यार्थीले कम्तीमा ज्यान गुमाउँथे।
मैले त बारम्बार कान्तिपुर पेपरमा समेत लेखेँ, आर्टिकल समेत लेखेँ। अब क्वालिटी एजुकेसनमा सफलता प्राप्त गर्ने मुलुकहरू जस्तै नेपालमा पनि फेल हुने प्रथाको अन्त गएर ग्रेडिङ सिस्टम राख्नुपर्छ भन्यौँ, त्यो पास भएको छ। ओपन युनिभर्सिटीको कुरा हाम्रो 10-12 वर्ष अगाडिको माग हो, ओपन युनिभर्सिटीको कुरा अहिले पास भएको छ। सेमिस्टर प्रणाली पूर्ण कार्यान्वयन भएको छैन, सेमिस्टर प्रणालीलाई पूर्ण कार्यान्वयन गराउनु पर्ने अझै चुनौती छ, यद्यपि लागू भएको छ। थुप्रै एजेन्डाहरू अगाडि बढेका छन् र पास पनि भएका छन्।
हजुर
अझ थुप्रै थुप्रै एजेन्डा बाँकी छन्।
कुन्दनजी, तपाईँलाई म यहीँ जोडेँ, तपाईँलाई किन जिताउने अध्यक्षमा?
नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि विधि पद्धति सिस्टमद्वारा नेपाल विद्यार्थी सङ्घ अगाडि बढेको छैन। नेपाल विद्यार्थी सङ्घमा अब राजनीतिक मुद्दा सिद्धियो, मुलुकमा शैक्षिक क्रान्ति गर्नुपर्ने आवश्यकता छ। त्यो शैक्षिक क्रान्ति गर्ने नेतृत्व चाहिँ सबल र सक्षम हुनुपर्छ। शैक्षिक क्रान्ति गर्ने नेतृत्व अब जसरी हिजोको परिवर्तनको नेतृत्व गर्ने शक्तिले मात्रै या नेतृत्व गर्ने पात्रले मात्रै अबको राजनीतिक परिवर्तन गर्न सक्छ, किनकि बलियो आधार के हो भने हिजो गरेको थियो। त्यो कारणले नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार म बनेको र नेपाल विद्यार्थी सङ्घलाई नै म आवश्यक भएको कारण चाहिँ त्यो।
यो महाधिवेशन गर्न चाहिँ भन्दा पनि भाँड्नका लागि तपाईँहरूले चाहिँ पार्टी कार्यालयमा अनसन गर्नुभयो भन्ने गुनासो पनि आइरहेछ, किन गर्नुभयो अहिले?
यो विषयमा 41 जिल्लामा विधिवत नेपाल विद्यार्थी सङ्घको अधिवेशन भएको छ, अरू जिल्लामा भएको छैन। यो र त्यो यहाँ पहिला पहिला पनि नेपाल विद्यार्थी सङ्घको जिल्लामा समस्या हुँदा, कलेजमा समस्या हुँदा 2 दिन लाएर, 5 दिन लाएर, 10 दिन लाएर जिल्लामै बसेर कलेजमै बसेर समस्याको समाधान गरिन्थ्यो। अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घको अधिवेशन रेस्टुरेन्टमा हुन्छ, होटलमा हुन्छ, त्यो कोही प्रतिनिधि पात्र त्यहाँ उपस्थित गरिन्न, यो तँलाई यो मलाई भन्ने गरिन्छ। त्यो परिपाटीले नेपाल विद्यार्थी सङ्घको अधिवेशन गराउनुहुन्न। मैले तपाईँलाई भने कुनै एउटा जिल्लामा विधि प्रक्रिया पुर्याएर महाधिवेशन प्रतिनिधि हुन नि लाइन बस्नुपर्छ, लाइन बसेर भोट माग्नुपर्छ, भोट मागेर सबैको मन जितेर आउनुपर्छ। एउटा जिल्ला एक ठाउँमा त्यसरी प्रतिनिधि भएर आएका छन्, एक ठाउँमा फलान दाइले भन्नुभयो मैले मेरो एकजना चाहिँ राख्दैन, त्यो अहिले अमेरिका छ, पर्सिको दिन आइपुग्छ, अनि त्यो चाहिँ लाई राख्दैन, त्यो चाहिँ मेरो मान्छे हो किनकि त्यसले दह्रोसँग मेरो झोला बोक्छ भन्ने आधारमा नेपाल विद्यार्थी सङ्घलाई विभाजन गर्न खोजियो।
होइन, माओ पार्टीमा त्यत्रो ठुलो पार्टीमा त त्यत्रो विवादका बीच अधिवेशन सम्पन्न भयो, अब नेविसङ्घमा चाहिँ रामराज्य नै हुन्छ भनेर कल्पना गर्न सकिन्छ?
त्यसको विरुद्ध हो। रामराज्य हुँदैन रे, रामराज्य बनाउन कोसिस गर्नुपर्छ। अहिले रामराज्य खोजेको होइन हो।
कसरी कोसिस गर्ने? महाधिवेशनमा तपाईँहरू 6-6 जनाभन्दा बढी चाहिँ चुनावमा उठ्दै हुनुहुन्छ, अध्यक्षका लागि त्यहाँ मिल्दैन, विभिन्न गुट उपगुट तपाईँहरूकै विभिन्न नेताहरूसँग नाम जोडिरहेछ, कसरी चाहिँ?
नाउँ जोडिनु फरक कुरा हो, एजेन्डा प्रधान कुरा हो। नाउँ त जोडिन्छ नि। अब तपाईँले मलाई 3 चोटि एफएममा बोलाउनु, कान्तिपुर एफएममा कुन्दनको लगाइन्छ भन्दैला, त्यो विषय त्यो गौण कुरा हो। तर के हो भने अहिले कुन पद्धतिद्वारा कुन सिस्टमद्वारा नेपाल विद्यार्थी एउटा मापदण्ड त चाहियो नि। नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन मापदण्ड बिन त्यसो भए रत्नपार्कमा जो जो लाइनमा आउँछन् त्यसले भोट हाल्नु न त, होइन? मोर डेमोक्रेट टुँडीखेलमा जम्मा आउँ, टुँडीखेलमा जम्मा भयो देशभरिका लोकतन्त्र प्रेमी विद्यार्थी साथीहरूलाई आह्वान गरौँ कि उहाँहरूको मिनिमम मापदण्ड चाहिँ आइडेन्टिटी कार्ड अनि ब्यालेट पेपर बनाऊ, अनि त्यो अनुसार लाइन बसेर भोट हालौँ। नत्र नेपाल विद्यार्थी सङ्घले त विधि पद्धति सिस्टमको कुरा त मान्नु पर्यो नि त।
म नयनसिंह महर्जी, उहाँहरूले उठाउनु भएको कुराहरू त महत्त्वपूर्ण कुराहरू छन् होइन? तपाईँहरू नेतृत्वमा बस्नेहरू चाहिँ मिलेर समाधान गर्नुपर्ने ठाउँमा यो के हो समस्या खास?
नेपाल विद्यार्थी सङ्घको परम्परा चाहिँ पहिले केन्द्रीय प्रतिनिधि पठाउने अनि इकाइ अथवा जिल्ला अध्यक्षले मिलेर आफ्ना विरोधीहरूलाई पाखा लगाएर आफ्ना अनुकूलका मान्छे ल्याउने परम्परा पहिलेदेखि नै देखियो थियो। हाम्रा अनुभवहरू बडो तिता छन्। भोलि महाधिवेशन छ, आज पनि हामीले मतदाताको सूची फाइनल राति राति गर्ने प्रयत्न पनि गऱ्यौँ, गरेका पनि छौँ, धेरै महाधिवेशन पनि भएका छन्। मैले अहिले के भन्ने गरेको छु कि साथीहरूलाई, मैले केही कमी कमजोरी आदि इत्यादि होला, म धेरै धरातलमा गइनँ, सबै देशभरका साथीहरूलाई कहाँ के छ भन्ने कुरा जम्मै थाहा छ, म यसमा गइनँ। तर एउटा कुरा चाहिँ सत्य कुरा के हो कि जसरी नेपालको संविधान लिक आउट भयो भनेर शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत गएर पनि खिलराज रेग्मीलाई हामीले प्रधानमन्त्री बनायौँ, देशको मन्त्रीपरिषदको अध्यक्ष बनायौँ। त्यसै गरी नेपाल विद्यार्थी सङ्घको सिस्टम बिग्रेको छ।
यसको विधान कार्यान्वयन हुन सकेको छैन। नेपाली काङ्ग्रेस रुग्ण हुँदैछ। नेपाली काङ्ग्रेस बलियो नभइकन देशमा डेमोक्रेसीको के अरे सबलीकरण पनि हुँदैन र देश समृद्धि पनि हुँदैन। यसका लागि यसका भाती संस्थाहरू, त्यसमा पनि नेपाल विद्यार्थी सङ्घ सुस्त चुस्त र अति गतिशील नभइकन यसले अगाडि आफ्नो गतिविधि अगाडि बढाउन सक्दैन। यो मेरुदण्ड हो भन्ने कुरालाई हामीले आत्मसात गरेर र आउँदै गरेका दुई तिनवटा इलेक्सनहरू, स्थानीय, प्रदेश र अनि सङ्घीय चुनाव, तिनटै चुनावमा हाम्रो हविगत के हुन्छ? मैले त अस्ति भने, यहाँ मैले धेरै यसको मैले विरोध गरेको होइन। अस्ति मात्रै केपी ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि हामी एकदम आत्मरतिले खुसी भयौँ। हाम्रो अवस्था के, नेपाली काङ्ग्रेसको अवस्था, हामी मेजोरिटीमा आउनु नसक्ने अवस्थाले त हामी कहिले कसै न कसैको फेर समातेर सत्तासँग सहकार्य गर्नु परेको छ।
जस्तो अब हजुर,
म भन्दा अलिकति तपाईँले सुनिदिनु पऱ्यो। त्यस कारणले त्यो सङ्गठन खिँदैछ। काहीँ कुनै न कुनै आफ्ना हरेक कुरा मात्रै सङ्गठनमा आफ्ना मात्रै कुरा लागु हुँदैन, किनकि सङ्गठनभित्र सबै स्टेक होल्डर धेरै छन्, सबैको सेयर छ सङ्गठनभित्र। त्यस कारण मेरो भने मात्रै हुन्छ भन्ने कुरो होइन। तर महाधिवेशनको जाने सवालमा महाधिवेशनको मैले तपाईँलाई भने महाधिवेशनको विकल्प महाधिवेशन मात्रै हो। सङ्गठन खतम भइसक्यो। त्यस कारणले सङ्गठनलाई दरिलो बनाउनका लागि आफ्ना केही हट, केही आफ्ना आकाङ्क्षाहरू, केही आफ्ना इच्छाहरूलाई पर राखेर सङ्गठनलाई अगाडि बढाउनुको विकल्प हामीसँग छैन। मलाई के विश्वास छ कि म विश्वस्त, म विश्वासमा बसेको मान्छे, 9 वर्षसम्म नेविसङ्घको महाधिवेशन हुन्छ भनेर रेगुलर अस्ति मात्रै बुटबलमा जाँदाखेरि त्यहाँको अध्यक्षले 27 पटक नेविसङ्घको केन्द्रीय अध्यक्षको भोट माग्न आउनुभयो नैनसिंह दाई भनेर भाषण गर्दै थियो। त्यो अवस्थाभित्र हामी छौँ। मैले तपाईँलाई अलिकति भनिदिएँ, एज ग्रुपले हामी धेरै परिपक्व भइसक्यौँ। अस्ति मैले एक ठाउँमा के भने कि तपाईँलाई मैले त्यही कथा भनिदिन्छु, त्यसपछि मैले टुङ्गाइदिन्छु।
तपाईँले यहाँ सोभियुमा उमेर हदको बारेमा पनि आवाज उठाउनु भएको थियो। नेविसङ्घमा चाहिँ उमेरको कुरा उठाउनु चाहिँ खास गरेर सोभियुमा तपाईँले विशेष गरी उमेर हदको बारेमा कुरा उठाउनु भएको थियो। नेविसङ्घमा चाहिँ यो उमेर हदको बारेमा कुरा उठाउनु पर्दैन?
बीपी कोइरालाका हामी अनुयायी भइसकेपछि मेरो व्यक्तिगत विचार भनेको सिकाइ अनन्त हुन्छ, सिकाइको कुनै लिमिटेसन हुँदैन। विद्यार्थी भनेको सिकाइको एउटा द्योतक हो। त्यस कारणले अरू सङ्गठनमा उमेरको हदबन्दी लागे पनि विद्यार्थी सङ्गठनभित्र हुँदैन भन्ने कुरा हो। त्यसमा पनि मैले तपाईँलाई जहाँसम्म हाम्रो उमेरको कुरा यहाँ कहीँ कतै गरिन्छ, मैले के भनेको छु कि सोमालिया र अमेरिकाको दुईवटा बिरालोको कम्पिटिसन गराइदिएछ आयोजक राष्ट्रले।
होइन, अहिले यो पढाइको सुधारसँगै यो बालबच्चाहरू चाहिँ नेविसङ्घमा हुनुपर्ने बेलामा बा आमा नै नेविसङ्घमा भयो भने चाहिँ यो हजुर।
म तपाईँलाई भन्दैछु, मैले भने सोमालिया र अमेरिकाको दुईवटा बिरालोको कम्पिटिसन गराइदिएछ आयोजक राष्ट्रले। सोमालियाको बिरालोले अमेरिकाको बिरालोलाई 3 बल्ट्याङ खुवाइदिएछ। एकचोटि टाइम पायो भनेर अमेरिकाको बिरालोले उसलाई बोलाएछ, ए के हो यो त सोमालियामा त खान पाउँदैन भन्थे, त मलाई त 7-3 बल्ट्याङ त बनाइदिएस् भन्दाखेरि उसले भन्थ्यो अरे क्या, म कहाँ बिरालो हो त, म त सोमालियाको बाघ हो, खान नपाएर पो हो। त्यस कारण हाम्रो सिस्टम बिग्रिया हुनाले पो हामी नेविसङ्घमा आइरहेको हो, सत्य कुरा हो नि त। यो 9 वर्ष मैले भने जसरी संस्थाको उमेर हुन्छ, जस्तै व्यक्तिको उमेर हुन्छ, संस्थाको पनि त उमेर हुन्छ नि। 2-2 वर्षमा महाधिवेशन हुने भए 28 वर्षभित्रै आउँछ, यसमा तपाईँले ढुक्क हुँदा हुन्छ। त्यस कारण सङ्गठन सुधार्ने कुरा हो। तपाईँले अगाडि भनेको अलिकति एजेन्डामा कुरा छुटेको छ, सानो कुरा मैले सेयर गरौँ, अब त्यसपछि धेरै समय पनि हुँदैन। 27 सालमा हामी स्थापित हुने बेला, हाम्रा अग्रजहरूले स्थापित हुने बेला, स्थापना गर्ने बेला संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने राजनीतिक दृष्टिकोण हाम्रो। गिरिजाप्रसाद कोइरालाको 62-63 को आन्दोलनमा हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा गयौँ। त्यति बेलाको एउटा मात्रै विश्वविद्यालयमा सङ्गठन गर्नुपर्ने नेपाल विद्यार्थी सङ्घले अहिले 10वटा विश्वविद्यालय स्थापित भएका छन्। त्यति बेलाका सीमित अत्यन्तै कम विद्यालय र विश्वविद्यालयहरूभित्र पढ्ने धेरै थोरै विद्यार्थीहरूमध्ये अहिले 96 लाखभन्दा बढी विद्यार्थीहरू मन्डेश्वरीदेखि लिएर युनिभर्सिटीसम्म पढ्दैछन्। यिनका समग्र हामीले राजनीतिक रूपमा पनि नयाँ पुस्तालाई गणतन्त्रका लागि तयार गर्नुपर्ने अझै बाँकी छ, किनकि पहिलो पुस्ता अझै गणतन्त्रका प्रति धेरै प्रतिबद्ध छैन। अनि युनिभर्सिटीको दायरा पनि फराकिलो छ, सङ्गठन एक ठाउँमा गरे हुन्थ्यो, 10 ठाउँमा गर्नुपर्ने छ।
नयनजी, यो विषयमा हामी फेरि हजुर
मैले भन्दैछु होइन, शिक्षाका सवालमा, विद्यार्थीहरूका सवालमा विद्यार्थीका थुप्रै समस्याहरू छन्। सहर केन्द्रित मन्टेश्वरी प्रारम्भिक बाल विकासलाई गाउँसम्म नलग्ने अनि गाउँका स्कुलबाट हामी एसएलसीमा रिजल्ट खोज्दैछौँ, यो अवस्थाले हुँदैन। मैले त नयाँ कुरा उठाएको छु, धेरै थुप्रै कुरा त मैले लिखित मेरो उठाएको छु। एउटा कुरा नयाँ के उठाइदिएँ कि 1 देखि 8, 9 देखि 12 अहिले माध्यमिक विद्यालय भइसकेपछि मेरो प्रस्ताव व्यक्तिगत प्रस्ताव मात्रै हो, अब चाहिँ माध्यमिक विद्यालयसम्म विद्यार्थी राहती अन्त हुनुपर्छ।
हजुर हजुर
किनकि विद्यार्थी राहती अन्त त्यहाँभित्र सङ्घ सङ्गठन खुलेन भने शिक्षक पनि आफ्नो कक्षा कोठाका लागि दत्तचित्त भएर पढाइमा लाग्छ। त्यसकारण यी धेरै कुराहरू, शैक्षिक सवालहरू, हाम्रो वर्तमान हाम्रो देशको के अरे भौगोलिक बनोटका कुराहरू, हाम्रो राष्ट्रियताका मुद्दाहरू, थुप्रै मुद्दा छन् नै युवा जनजीवनमा।
हजुर हजुर
यसको पूर्ति गर्नका लागि नेपाल विद्यार्थी सङ्घको दरिलो र खाँदिलो नेभी लिडरसिप आउनुपर्छ। जसरी खिया लागेको नेभी सङ्घ अहिले बर्बाद रूपमा अगाडि बढेको छ, खिया लागेको सङ्गठनले आफ्नो गतिलाई आफ्नो अग्रजहरूको विरासत र नयाँ नयाँ के अरे परिस्थितिको सामना गर्न सक्दैन।
हजुर हजुर हामी ब्रेकतर्फ जाँदैछौँ। नीलकण्ठजी, एकदमै छोटोमा तपाईँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्छ, तपाईँलाई चाहिँ प्रतिनिधिले किन भोट हाल्ने? एकदमै छोटोमा हामी ब्रेकतर्फ जाँदैछौँ।
स्वाभाविक रूपमा मेरो नेपाल विद्यार्थी सङ्घ लामो समयदेखिको एउटा चाहिँ के अरे सङ्गठनभित्र चाहिँ मेरो आफ्नो लामो समयदेखि योगदान हो। 22 वर्षदेखि नेपाल विद्यार्थी सङ्घमा लागिरहेको छु र लाग्दै गर्दा सङ्गठनमा साथीहरूको विशेष साथीहरूसँग भएको चाहिँ सम्पर्कमा रहेर साथीहरूको दुःख पीडा र सङ्गठनी निर्माण र शैक्षिक एजेन्डाहरूको बारेमा पनि मैले धेरै कुराहरू उठाएको छु। विशेष गरी साथीहरूले मलाई मेरो व्यक्तिगत रूपमा मेरो अनुहार हेरेर भोट हाल्नुभन्दा पनि मैले उठाएका एजेन्डाहरूको विषयमा मलाई भोट हाल्नुपर्छ जस्तो मलाई लाग्दछ। र मैले वास्तवमा अघि धेरै कुराहरू उठे, लामो समयसम्म अधिवेशन नभएको कारणले गर्दाखेरि उमेर पाका भएका साथीहरू पनि नेविसङ्घको नेतृत्वमा आउनु खोजिरहनु भएको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने वास्तवमा मेरो उमेर 37 वर्ष भयो र मलाई 37 वर्षसम्म नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा आउन रहर थिएन र 30 वर्षमा नै मलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुन रहर थियो। तर त्यो रहर किन पुरा भएन भने अधिवेशन समयमा भएन। अधिवेशन समयमा नहुनु मेरो दोष होइन, एउटा पद्धतिको दोष हो। र मलाई के लाग्छ भने एउटा पद्धति निर्माणमा नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्नु पर्यो। पद्धति कसरी निर्माण हुन्छ भन्दै गर्दा यो अभियानको क्रममा हामीले हिँड्दै गर्दा सङ्गठनका केही साङ्गठनिक एजेन्डाहरू पनि प्रस्तुत गरेका छौँ। पहिलो agenda timely convention and timely leadership transformation. समयमा अधिवेशन हुनुपर्छ र समयमा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हुन त हाम्रो विधानले लेखेको छ 2-2 वर्षमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनु भन्ने विधानमा लेखेको छ। 2 वर्षमा अधिवेशन भएन भने के गर्ने त भन्ने कुरा लेखेको छैन। त्यस कारणले मलाई के लाग्छ भने हाम्रो विधानमा स्पष्टसँग 2 वर्षमा अधिवेशन भएन भने स्वतः जिल्ला र क्याम्पस इकाइहरू भङ्ग हुने व्यवस्था गर्नुपर्छ। अर्को कुरा, एकै व्यक्ति एक पदमा लामो समयसम्म बसिरहेको हामीले देखेका छौँ, त्यसले सङ्गठनभित्रको ऊर्जा पनि हराइरहेको छ। त्यस कारणले हामीले एउटा मुद्दा उठाएका छौँ, one man one post for one term. अर्को हाम्रो तेस्रो साङ्गठनिक सुधारको अर्को मुद्दा भनेको लिडरसिप सेलेक्सन बाई इलेक्सन। वास्तवमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय नेतृत्व होस् अथवा जिल्ला नेतृत्व होस् अथवा क्याम्पस नेतृत्व होस्, सदैव आफूभन्दा माथिल्लो नेतृत्वले चाहिँ आफूलाई चाहिँ टिके प्रथा लगाइदिन्छ कि भन्ने एउटा मनोविज्ञानले ग्रसित छ। त्यस कारणले त्यो मनोविज्ञान हटाउनुपर्छ।
हजुर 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 यहाँहरू तिनैजनालाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेक पछाडि थप हामी छलफल गर्नेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेविसङ्घको 11औं महाधिवेशनको सन्दर्भ तथा नेपाली विद्यार्थी राजनीतिका सम्बन्धमा नेविसङ्घका तीनजना नेता नयनसिंह महर, कुन्दनराज काफ्ले र नीलकण्ठ रिजालसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। यो नेविसङ्घको महाधिवेशन सातौँचोटि रोकिएर यो पटक आठौँचोटि हुँदैछ। तपाईँहरूलाई अझैसम्म पनि तपाईँहरू चाहिँ विश्वस्त हुनुहुन्छ यो नेविसङ्घको चाहिँ महाधिवेशन 11औं महाधिवेशन हुन्छ भन्नेमा?
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन नभएको लामो समय भयो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुनुपर्ने आवश्यकता छ। नेपाल विद्यार्थी सङ्घको युनिट संरचनाहरू, क्षेत्रीय संरचनाहरू, जिल्ला संरचनाहरू सबै ध्वस्त भइसकेका छन्। त्यसलाई पुनर्जीवित गराउनु पर्ने आवश्यकता छ। त्यसको लागि नै नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गराइ छोड्नुपर्छ। विधिसम्मत हिसाबले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुने अवस्था देखिन्न। नियम प्रक्रिया सबै सिस्टम पुर्याएर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुने अवस्था किन देखिँदैन भने नेपाल विद्यार्थी सङ्घको अहिले नेतृत्व जुन रञ्जित कर्ण र ऋषिकेश जङ शाह छन्, तिनीहरूले नेपाल विद्यार्थी सङ्घ बनाउन कोसिस गरेन, तिनीहरूले रञ्जित सङ्घ र ऋषि सङ्घ बनाउन कोसिस गरे। त्यसका लागि मेरो भविष्य सुनिश्चित देखेर उनीहरूको क्रियाकलापभित्र आफ्नो भविष्य सुनिश्चित गरेर मलजल गर्ने, त्यसलाई सैद्धान्तिक रूपले कलर लगाउने काम नै नेपाल विद्यार्थी सङ्घका नेताहरू धेरैले गरेका छन्। तर त्यसले नेपाल विद्यार्थी सङ्घको अधिवेशन सुनिश्चित नहुने दिशामा अगाडि बढाएको छ। त्योतिर नेपाल विद्यार्थी सङ्घका धेरै नेताहरू ढाकछोप गर्दछन् र विधि पद्धति सिस्टमै नहुने भए म काङ्ग्रेस किन हुने? यदि लोकतन्त्रको कुरा, राष्ट्रियता कुरा, समाजवादका कुरा, विद्यार्थी एकताकै कुरा यदि काङ्ग्रेसमा हुन्न भने तँलाई काङ्ग्रेस हो, त नेपाल विद्यार्थी सङ्घ हो भनेर किन भन्ने? यदि त्यो कुरामा चाहिँ एकैछिन, त्यो कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घ मिनिमम इमान्दार हुनुपर्छ भन्ने मेरो एजेन्डा हो।
नयनजी जस्तो हजुर
र अर्को कुरा तपाईँले अहिले जोड्नुभयो, नेपाल विद्यार्थी सङ्घको जुन प्रक्रिया छ, जुन सिस्टम छ, त्यो चाहिँ फरक फरक हुन्न। हामीले चाहिँ सबै टाउकाहरू चाहिँ बराबर हुन्, लोकतन्त्रमा सबैको इक्वालिटी हुन्छ भन्ने आधारभूत सिद्धान्त हो नि त। र व्यक्तिको इन्डिभिजुअल लिबर्टी त डेमोक्रेसीको आधारभूत कुरा हो नि। हो त्यो कुरै कार्यान्वयन गर्ने दिशामा यदि नेतृत्व जाँदैन भने र जुन विधि पद्धति र नेपाल विद्यार्थी सङ्घ, म नेपाल विद्यार्थी सङ्घ भएको त कारण छ नि त, त्यस्तै गरी देशैभरिको नेपाल विद्यार्थी सङ्घ भएको कारण छ नि, त्यसलाई चाहिँ फलानुको दाईको मान्छे हुने या यहाँ नेवी सङ्घभित्र भन्नु अमूर्त कुरा, रञ्जित र ऋषिको नभए मानौँ म रञ्जितको नि होइन ऋषिको नि होइन, म नेपाल विद्यार्थी सङ्घको नेता होइन, त्यस्तै म जस्तो नेता अरू अरू ठाउँमा छैन।
नयनजी, अब जस्तो हजुर हजुर
त्यो भएर
कुन्दनजी, तपाईँले जस्तो यी माग उठाइरहँदाखेरि तपाईँ पनि पार्टीमा नेवी सङ्घमा आफ्नो भागभन्डा खोज्नुहुन्छ भन्ने आरोप पनि लागिरहेछ नि।
प्रक्रियाको होइन भागबन्डा त्यो त लगाइहालिन्छ नि। यो कस्तो भने जोगीहरूकै देश, सुन्न होइन, जोगीहरूकै देशमा सबैले जोगी, चोरले सबैलाई चोर देख्छ, बुझ्नु भएन होइन।
जस्तो अधिवेशन आउँदैछ, लोकतान्त्रिक पद्धति मान्न छाडेर पहिले भागभन्डा खोज्यो भने त
यो मानसिकता अनुसारको आँखा हो कि। मैले विधि प्रक्रिया, हामीले योभन्दा पहिला गणेश सापकोटा केन्द्रीय सदस्यले राजीनामा दिनुभएको छ, विधि प्रक्रिया सिस्टमद्वारा नेवी सङ्घ चल्नु पर्यो। योभन्दा पहिला आमरण अनसन, योभन्दा पहिला नि गणेश सापकोटा लगायत नेवी सङ्घका नेताहरूको आमरण अनसन बसेको छ होइन, तर प्रक्रियै नपुर्याएर गरेको ठाउँमा गर्नुपर्छ भन्ने हो।
ठिक छ, यो विषयमा हामी हजुर हजुर कुरा गरौँ। नयनजी, जस्तो अब 23, 24, 25मा राजधानीमा चाहिँ अधिवेशन हुँदैछ तपाईँहरूको, 22 गते बेलुका अधिवेशन स्थगित भयो भनेर आउन पनि सक्छ है सूचना?
आउँदैन।
यसपालि आउँदैन?
यसपालि त्यो मैले थाहा पाएको कुरा, मैले जहाँसम्म बुझेको छु आउँदैन। र कुन्दनजी लगायत साथीहरूले भनेका कुराहरू को त्यसलाई सम्बोधन गर्नका लागि पार्टीको निर्देशक समिति अथवा पार्टी सभापति आफै लागिरहनु भएको छ। हिजो मात्रै पनि पार्टी सभापतिसँग भेट भएको थियो, कुन्दनजीले पनि भेट्नु भएको छ पार्टी सभापतिलाई, उहाँसँग लामो कुरा भएको छ। पार्टीका नेताहरू सबै सिरियस छन्। मैले तपाईँलाई भने हाम्रो बाध्यता हो, धेरै कुरा नभए अझ हामीले 2 वर्ष फेरि रोक्नुपर्छ पुरै प्रोसेसमा जानका लागि। यसको मतलब नियम के अरे पद्धति उल्लङ्घन गर्नुपर्छ भन्ने होइन, तर काहीँ न काहीँ गएर कुनै न कुनै राजनीतिक पोलिटिकल एग्रिमेन्ट, राजनीतिक सहमति गर्ने हाम्रा बाध्यता छन्। हाम्रो सङ्गठन खियो मैले भने। त्यस कारण मेरो चाहिँ कुन्दनजीसँग पनि आग्रह, सबै साथीहरूसँग आग्रह के हो कि कतै न कतै गएर हामीले मिल्नुको विकल्प छैन।
जस्तो अब तपाईँहरूलाई यो चाहिँ प्रश्न मैले राखेँ भने कतिको जायज हुन्छ मलाई थाहा छैन। तपाईँहरू तिनजना हुनुहुन्छ, तपाईँहरू तिनैजनाको एक एकजना चाहिँ शीर्ष नेताहरूसँग नाम जोडिएको छ। जस्तो नयन सिंह महरलाई चाहिँ पार्टी सभापतिसँग चाहिँ नाम जोडिएको छ, कुन्दराज राजजीलाई सिटौलाजीसँग नजिक हुनुहुन्छ भने जोडिएको छ, नीलकण्ठजीलाई चाहिँ पौडेलजीसँग नजिक हुनुहुन्छ भने जोडिएको छ। यो खास के हो खास तपाईँहरूसँग यो नाम जोडिनु तिनैजनालाई?
यो चाहिँ कस्तो भने जुन म मेरो कुरा चाहिँ जस्तो व्यक्तिगत रूपमा जोसँग नि नजिक हुन्छ, म यहाँबाट निक्लिँदै गर्दा कान्तिपुर एफएमको बाहिर दुई तिनचोटि इन्टरभ्यू लिन आउँदा मैले चिया खाएँ, त्यहाँको चिया मिठो लाग्छ। र कोही व्यक्तिसँग उठबस बढी हुन्छ, कोही व्यक्तिसँग लोयल्टी नै हुन्छ, त्यो आधारमा नेपाल विद्यार्थी सङ्घको निर्धारण गरिनु, नाउँ जोडिनु, हामीभित्रको चरित्र कति नराम्रो छ। नेपाल विद्यार्थी सङ्घको नेता एजेन्डाको, उसले विगतमा गरेको कामको आधारमा, उसको नेतृत्व गर्ने क्षमताको आधारमा र नेपाल विद्यार्थी सङ्घभित्रका साथीहरूलाई सुरक्षित कतिको गर्न सक्छ, एजेन्डा कस्तो उठाउन सक्छ, नेपाल विद्यार्थी सङ्घलाई नेसनभरि कसरी लान सक्छ भन्ने कुरामा निर्धारण हुनुपर्छ। यो मान्छेलाई चाहिँ कस्तो भने म यसको हुँ, नेपाल विद्यार्थी सङ्घ कसको हो भन्दा किसुनजीले सृष्टि गरेको होइन, जेलभित्र ऊ गरेको नेपाल विद्यार्थी सङ्घ भनेको प्रजातन्त्रलाई अप्ठ्यारो पर्दा र देशलाई अप्ठ्यारो पर्दा यिनीहरूले विद्यार्थी चाहिँ स्वतन्त्र रूपले हुन्छन्, यिनीहरू चाहिँ लोभी पापी हुँदैन, यिनीहरूले सुरक्षित गर्न सक्छन् है लोकतन्त्रको भनेर इस्ट्याब्लिस गरेको नेपाल विद्यार्थी सङ्घ होइन।
नीलकण्ठजी र म नयन सिंहजीको छोटो छोटो प्रतिक्रिया यसमा।
यसरी नै निर्धारण गर्दा यो नेपाल विद्यार्थी सङ्घ राम्रो हुँदैन।
नीलकण्ठजी,
स्वाभाविक रूपले तपाईँले भनेको कुराहरूमा केही सत्यता पनि छ कि नेपाल विद्यार्थी सङ्घको हकमा म वास्तवमा कुनै ग्रुपसँग जोडिएको होइन। म नेपाल विद्यार्थी सङ्घको नेवी सङ्घको प्रेसिडेन्ट हुँ र म प्रेसिडेन्टको उम्मेदवार हुँ र त्यो प्रेसिडेन्टको उम्मेदवार हुँदै गर्दाखेरि मलाई नजिक र माया गर्ने साथीहरूको एउटा स्वाभाविक रूपले एउटा अस्थायी रूपमा समूह बन्छ, त्यो बनेको छ।
तपाईँलाई चाहिँ रामचन्द्र पौडेलसँग तपाईँको नाम जोडिएको छ।
र म स्वाभाविक रूपले के जोड्छु, नेपाली काङ्ग्रेसको राजनीति, म पनि एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि भएको हुनाले नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दा कोही न कोही नेता लाइक एन्ड डिसलाइक पनि हुनसक्छ र स्वाभाविक रूपले डिसलाइक भन्दै गर्दा पनि गत पार्टीको 13औं अधिवेशनमा उम्मेदवार हुनुभएका तीनवटा नेताहरूमध्येमा रामचन्द्र पौडेलको निष्ठा र सङ्गठनप्रतिको लगातार र इमान्दारिताप्रति म प्रभावित भएर उहाँको प्रचारमा उत्रेको स्वाभाविक कुरा म प्रष्ट रूपमा बताउन चाहन्छु। यसको मतलब म रामचन्द्र पौडेलको कार्य चाहिँ उम्मेदवार भएर नेपाल विद्यार्थी सङ्घमा उम्मेदवार भएर नेपाल विद्यार्थी सङ्घको अध्यक्षको उम्मेदवार भएर उत्रिने होइन कि विद्यार्थीहरूको उम्मेदवार भएर उत्रिने छु र रामचन्द्र पौडेल मात्र होइन, पार्टीका हरेक नेताहरूको आशीर्वाद, शुभेच्छा र शुभकामना म लिन पनि चाहन्छु। विशेष गरी म नेताहरूको भन्दा विद्यार्थीहरूको उम्मेदवार हुँ।
नयनजी,
यसमा मैले तपाईँलाई पहिले नै भनिसकेँ, कुरा लुकाउने कामै छैन। यो समान प्रवृत्ति कुनै न कुनै वेभलेन्थ मिल्ने भन्छ, केही न केही विचार म भन्दैछु तपाईँलाई, समान मतलब समानै शोभितै प्रति भन्छ क्या।
अनि तपाईँले भने पार्टीमा चाहिँ गुट उपगुट
समान केही विचार अथवा कसैले कसैको जस्तो लुगा लगाउँछ कि, कसैले कसैको जस्तो खाना खाउँछ कि, कोही कसै जस्तो गीत गाउँछ कि, अथवा कोही कसैको जस्तो भाषण गर्छ कि, अथवा कोही कसै जस्तो हुलिया हुन्छ कि, सबैका चरित्रहरू मेल खाइसकेपछि कसै न कसैलाई लाइक र नीलकण्ठले भने जस्तै डिसलाइक भइहाल्छ। र यो त प्रजातन्त्र हो, प्रजातन्त्रमा विश्वास राख्ने, प्रतिस्पर्धा गर्ने, तीन मान्छे हुन्थ्यो, तीन व्यक्ति पार्टीमा हुन्जेलसम्म पनि गुट हुन्छ, किनकि दुईवटा उम्मेदवार हुन्छ नि, एउटालाई यता तान्ने एउटालाई उता तान्ने। तर यो अस्थायी हो, यो अस्थायी हुनुपर्छ। जुन दिनदेखि इलेक्सन सम्पन्न सकिन्छ त्यो दिनदेखि सबैलाई मिलाएर जाने कुरा हो।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ हामी यो गुटको राजनीति नगरौँ, नेताहरूसँग नाम नजोडौँ, मुद्दाको राजनीति गरौँ भन्नेतर्फ त लाग्नु पर्यो नि तपाईँहरू, होइन र?
सही कुरा हो।
मुद्दाको राजनीतिमा लाग्ने कुराका प्रति त्यो ग्राउन्डले पनि बताउँछ। कुनै ठाउँमा मुद्दा समूहकै विशेषमा काहीँ सङ्गठनमा जबरजस्ती दखल गरेको छ कि, काहीँ कसैका नाउँमा चिठी दिएको छ कि, काहीँ कसैलाई मारपिट गरेको छ कि, कुनै पनि गुट र उपगुटका नाममा सायद म एक नम्बरमा आउँछु देशभरिमा। म कुनै गुट र उपगुटका नाममा 73 जिल्ला घुमेर सङ्गठनमा जाँदाखेरि काहीँ कुनै यत्रो जिल्ला अधिवेशन सम्पन्न भएको छ, कहीँनिर पनि मेरो व्यक्ति मेरो क्यान्डिडेट यो भनेर मैले कहीँनिर जबरजस्ती गरेको छैन। स्वाभाविक रूपले कसैलाई मन पराउने यो जित्दियोस् भए हुन्थ्यो भन्ने कामना होला, म गएको छु। तर कुनै ठाउँमा कसैले देखाइदियोस् म राजनीति छोडिदिन्छु समूहका कुरा गर्दाखेरि।
हजुर।
अब तपाईँले मैले अगाडिको कुरा अलिकति मलाई जोड्न मन छ क्या, महाधिवेशन हुन्छ भन्दै हुनुहुन्छ, हुन्छ कि हुँदैन भन्दै हुनुहुन्छ, म हुन्छ भन्दैछु, किनकि म देशव्यापी दौडामा थिएँ। अस्ति फुटबलबाट फर्केर काठमाडौँ आएको छु। आएपछि हिजो मैले पार्टी सभापतिलाई भेटेँ, उहाँलाई मैले भने कि मलाई शङ्का लाग्यो, यहाँ धेरै कुरा समस्याहरू आए, के हो त यो कुरा, त्यस कारण दौडेर आएको भन्दाखेरि उहाँले के भन्नुभयो कि महाधिवेशनको विकल्प महाधिवेशनै हो, 1 2 3 महाधिवेशन हुन्छ, तपाईँहरू आफ्नो प्रचार प्रसारमा जानुहोस्, यहाँ बस्ने काम केही छैन, तपाईँ महाधिवेशन हुन्छ। र उहाँले सँगसँगै अब हल बुकिङ त पहिले नै भइसकेको छ, तपाईँलाई थाहा छ होइन। अब विधानको कुरा हिजो सम्पन्न गर्ने भनेको छन्, आज गर्लान्। अब त आवास व्यवस्थापनको कुरालाई पनि आज फाइनल गर्दैछन् मैले सुनेअनुसार। तर एउटा कुरा जो मेन चिज भनेको प्रतिनिधिहरूको जो यो हाम्रा कुरा जो बिचमा सामञ्जस्य भइसकेको छैन, यसलाई मिलाउने कुरा हो। त्यो आजसम्म सायद कुन्दनजीलाई पनि आजसम्म मिलाउँछु भन्नुभएको छ पार्टी सभापतिले, त्यस कारणले यो कुरा मिल्छ।
अब जस्तो जाँदा जाँदै तपाईँहरू चाहिँ नेपाली कङ्ग्रेस पुरानो चाहिँ पार्टी, प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्छ, अझ विशेष गरेर अब यो पछिल्लो समयमा विद्यार्थी राजनीति अलिकति अराजक बन्दै गएको, गुटको राजनीति बन्दै गरेको भन्ने पनि गुनासो चाहिँ आम गुनासो भइसक्यो। विश्वविद्यालयमा तपाईँको प्राध्यापक नियुक्तिदेखि लिएर सबै कुरा सबैको हात हुन्छ अहिले त्यहाँ। यस्तो विकृति रोक्न चाहिँ अब तपाईँहरूको भूमिका के हुन्छ?
नेपाल पहिला कुरा कस्तो भने नेपाल विद्यार्थी मेन कुरा चाहिँ विद्यार्थी राजनीतिको चुरो सङ्गठन, मूल सङ्गठन या अग्र सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो। नेपाल विद्यार्थी सङ्घ सुध्रिनु पर्ने आवश्यकता छ, नेपाल विद्यार्थी सङ्घ सक्षम हुनुपर्ने आवश्यकता छ, नेपाल विद्यार्थी सङ्घ नीति विधान पद्धतिमा चल्नुपर्ने आवश्यकता छ। नेपाल विद्यार्थी सङ्घमा मात्रै अधिवेशन नभएको, अरू सङ्गठनमा अधिवेशन भएको छ। अखिलले किन यो कुराको नेतृत्व गर्न सक्दैन, अरू विद्यार्थी सङ्गठनले किन नेतृत्व गर्न सक्दैन भने यो नेतृत्व गर्न सक्ने सैद्धान्तिक आधारै नेपाल विद्यार्थी सङ्घ।
होइन, मैले तपाईँलाई जोड्न प्राज्ञिक क्षेत्रमा चाहिँ यो चाहिँ कङ्ग्रेसको कोटाबाट यो चाहिँ
एकैछिन मेरो कुरा सुन, एकैछिन बुझी त मेरो कुरा, त्यो अत्यन्त गलत कुरा हो। यो एजेन्डा उठाउन नि नेपाल विद्यार्थी सङ्घकै सक्षम र सबल हुनुपर्छ। म विगत फेरि थोरै जोड्न चाहन्छु, नैसिंहजीले भनेको जस्तो भात खान नपाएर होइन, या सुत्न नपाएर या हलमा भाषण सुन्न नपाएर नेपाल विद्यार्थी सङ्घको अधिवेशन, नेपाल विद्यार्थी सङ्घको नीतिगत रूपमा हान्नु पर्यो, सैद्धान्तिक कुरामा हान्नु पर्यो। सैद्धान्तिक कुरामा विचलन आए त भिडतन्त्र गरेर त के गर्नु? त्यही भएर अहिले समस्याको कुरा चाहिँ नेपाल विद्यार्थी सङ्घमा सैद्धान्तिक विचलन आएको। नेपाल विद्यार्थी सङ्घले सधैँभरि हिजो माओवादीले, राज्यले माओवादीलाई के अरे आतङ्ककारी घोषणा गर्दा नेपाल विद्यार्थी सङ्घले पुतली सडकमा नेपाल विद्यार्थी सङ्घको कार्यालयमा सबै विद्यार्थी सङ्गठनलाई बोलाएर नेतृत्व गरेको विद्यार्थी सङ्गठन हो होइन।
त्यो त भयो तपाईँहरूको इतिहास भयो।
त्यो
मैले भन्न खोजेको चाहिँ तपाईँहरू शैक्षिक मुद्दालाई छोडेर राजनीतिक मुद्दा किन उठाउनुहुन्छ भन्न खोजेँ।
शैक्षिक विगतमा राजनीतिक मुद्दाको आवश्यकता, स्वतन्त्रता बिना के, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि अब राजनीतिक आन्दोलन नेपाल विद्यार्थी सङ्घले गर्नु छैन। अब हो शैक्षिक आन्दोलन गर्ने बेला। तर नेपाल विद्यार्थी
तपाईँहरू शिक्षा क्षेत्रमा यत्रो सङ्गठन चलाएर बस्नु भएको छ, मेडिकल शिक्षामा त्यत्रो व्यतिथि विरुद्ध डाक्टर केसी चाहिँ अनसनमा बसिदिनु पर्यो, तपाईँहरूको चाहिँ के हुन्छ भूमिका भन्न खोजे?
सुन्नु न, हामीले त त्यसमा हामीले सहयोग गऱ्यौँ। डाक्टर केसीको आन्दोलनमा नेपाल विद्यार्थी सङ्घमा धेरै साथीहरूले झन्डै बोकेर हामी डाक्टर केसीलाई हामीले साथ दिन गयौँ। तर तपाईँले भनेको हामी आन्तरिक रूपले त्यही त मुलुकमा रहेको शिक्षा सम्बन्धी धेरै विकृति, सामाजिक विकृतिहरू छन्, त्यसलाई नै हामीले किनारा लाउनु पर्ने आवश्यकता छ। तर नेपाल विद्यार्थी सङ्घको तपाईँ हेर्नुहोस्, अहिले भनिहाल्नु, अहिले नयनसिंहजीले बोल्दा भन्नुभयो, उसले के अरे हाम्रो नीलकण्ठजीले, हामी देशैभरि हामी आन्तरिक प्रतिस्पर्धामै रुमल्लेको छौँ। हामी त्योबाट नेविसङ्घभन्दा बाहिर एकैछिन पनि जान सकिरहेका छैनौँ। हामी यहाँको आन्तरिक रूपले हामीले एकले अर्कालाई प्रतिस्पर्धी देखेको आज 10 वर्ष भयो। हामीले घरभित्रै प्रतिस्पर्धी देखेको 10 वर्ष भएको कारणले गर्दा हामी बाहिर निक्लिन नसकेको। यो 11औं अधिवेशनपछि मुलुकको म सबै कुरा भन्दिनँ, मोर देन 80% सामाजिक र शैक्षिक विसङ्गतिको अन्त्य गर्न नेपाल विद्यार्थी सङ्घ सबल र सक्षम छ।
हजुर नीलकण्ठजी, अन्त्यमा बाढी पहिरो र वर्षाले यो मुलुकका अधिकांश स्थान अहिले पिरोलिरहेछ, प्रतिनिधिहरू सबै काठमाडौँ आएर अधिवेशन सम्पन्न हुने सम्भावना चाहिँ कतिको छ अब?
स्वाभाविक रूपले यो अहिले अलिकति फरक परिवेशमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुँदैछ र बारम्बार आठौँ सातौँचोटि रोकेर आठौँचोटिसम्म महाधिवेशन नभएको कारणले चाहिँ यो अलिकति समय चाहिँ ठिक भएन। तर समय ठिक भएन भन्दै गर्दा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन बारम्बार रोकिँदा हाम्रो साङ्गठनिक संरचनाहरू ध्वस्त भइसकेको कारणले गर्दा यो महाधिवेशन चाहिँ जसरी नै गर्नुपर्ने कारण छ। र कहिलेकाहीँ के हो भने जटिल परिस्थितिमा गरेको कामले त्यसले राम्रो चाहिँ रिजल्ट दिन सक्छ। र यो बाढी पहिरो वर्षा भन्ने कुरा चाहिँ नेपाल विद्यार्थी सङ्घ 2027 साल गठन भएको थियो। 27 साल वैशाख 6 गते गठन हुँदै गर्दा यसको मुख्य उद्देश्य के थियो भने पञ्चायत व्यवस्थालाई ढाल्ने। पञ्चायत व्यवस्थासँग लड्दै गर्दा हामीले गोली, पुलिसका गोलीदेखि लिएर लाठी वर्षाहरू हामीले धेरै खायौँ र 2062-63 सालको गणतन्त्रको आन्दोलनमा घुमिँदै गर्दाखेरि राजाको सेनाको अगाडि हाम्रो छाती, सेनाको गोलीको अगाडि, बन्दुकको अगाडि हामीले छाती तेर्साएर पनि रातदरबारतिर अगाडि बढ्यौँ। त्यस कारणले नेपाल विद्यार्थी सङ्घका कार्यकर्ता भनेको यति जुझारु छन् कि वास्तवमा सङ्गठनलाई राम्रो गराउनको निम्ति, सङ्गठनलाई स्ट्रङ गराउनको निम्ति, सङ्गठनलाई ऊर्जाशील बनाउनको निमित्त यो बाढी पहिरो भन्ने कुरा त नेपाल विद्यार्थीका साथीहरूले सहने नै छन्।
छोटोमा नयनजी, यसको व्यवस्थापनको बारेमा नयनजीबाट छोटोमा,
र
के भयो
अब यो व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
व्यवस्थापन त अब रञ्जित कर्णजीको केन्द्रीय समिति छ
हामीले गर्ने होइन
ए
र रञ्जित कर्णजीको केन्द्रीय समिति छ, यद्यपि त्यो लागेको छ होइन।
व्यवस्थापन।
मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ, कुन्दनजीले भने जस्तै हामीले प्रतिस्पर्धी विचार देखेकै छैनौँ। हामी एक ठाउँमा एकदम साँगुरिएका छौँ, तर पनि हामी 9-10 वर्षसम्म आन्तरिक प्रतिस्पर्धामा आफ्नो साथीलाई मात्रै मुख्य प्रतिस्पर्धी शत्रु, वर्ग शत्रु जस्तै देखेका छौँ। यो कुराबाट माथि उठ्नुपर्छ र काहीँ न काहीँ गएर हामीले टेक्नै पर्छ, कुनै न कुनै हालतमा काहीँ न काहीँ कम्प्रोमाइज गर्नै पर्छ। त्यस कारणले महाधिवेशन जुनसुकै हालतमा गर्ने र महाधिवेशनका माध्यमले तपाईँले भन्नुभयो शैक्षिक एजेन्डा उठाउने, मैले त शैक्षिक एजेन्डा तपाईँको लिखित रूपमा पनि उठाएको छु। मैले भन्दाखेरि मैले
मैले भन्नु भन, हामीले सङ्गठनले भन्नु
यसमा चुनावी घोषणापत्रको उसमा मैले चाहिँ कसरी उठाइदिएँ कि जस्तै तपाईँले भने जस्तै दुर्व्यसन मुक्त स्कुल कलेज, भ्रष्टाचार मुक्त शैक्षिक प्रशासन, 2-2 वर्षमा अनिवार्य नेपाल विद्यार्थी सङ्घको वैधानिक महाधिवेशन, स्वतन्त्र विद्यार्थी युनियनको नियमित महाधिवेशन, अनि एउटा समाजमा नेपाल विद्यार्थी सङ्घको छुट्टै योगदान दिनका लागि केन्द्रदेखि के अरे जिल्लासम्म के अरे समाज रूपान्तरण कार्यदल भनेर छुट्टै कार्यदल केन्द्रीय उपाध्यक्षको नेतृत्वमा छुट्टै त्यसले समाजका रूपान्तरणका काम पनि गर्छ, शिक्षामा पनि ध्यान दिन्छ। त्यो र आउँदै गरेको जो तिनवटा चुनाव छन्, स्थानीय, प्रदेश र सङ्घीय चुनावमा, त्यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घका जम्मै परिपक्व साथीहरू भइसके। यसको सङ्गठनमा काम गरेका साथीहरूलाई चाहिँ कम्तीमा 15% उम्मेदवारीको व्यवस्था पार्टीले गर्नुपर्छ भनेका सरसर्ती मुद्दाहरू उठाएका छौँ। अब यसको कार्यान्वयन गर्नका लागि अहिलेको महाधिवेशन 11औं महाधिवेशनबाट नेतृत्व लिएर यी कुरालाई वैधानिक रूपले अब अगाडि बढाउने कुरा योजनामा छु।
यहाँसम्म आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। अब अध्यक्षमा उठ्नु भएको छ, जित्ने त एकजना होला, तर तिनैजनालाई धेरै धेरै
सबैलाई शुभकामना।
धन्यवाद,
शुभकामना।
हाम्रो पनि
हजुर, धन्यवाद।
धन्यवाद।
सबैलाई धन्यवाद।
हस्।
एउटा फोटो त्यहाँ।
हवस् त आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेविसङ्घको 11औं महाधिवेशनको सन्दर्भमा नेविसङ्घका तीनजना नेताहरू नयनसिंह महर, कुन्दनराज काफ्ले र नीलकण्ठ रिजालसँग कुराकानी गऱ्यौँ। समय अभावका कारण आज हामीले तपाईँ श्रोताका प्रश्न लिन सकेनौँ, हामी क्षमा माग्छौँ। त्यसका लागि फरक प्रसङ्ग र अतिथि लिएर आगामी आइतबार हामी कार्यक्रममा पुनः आउनेछौँ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी गङ्गाराम, दीपक सापकोटा र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। बिदा माग्छौँ। नमस्कार। बिदा माग्छौँ। नमस्कार। बिदा माग्छौँ। नमस्कार। बिदा माग्छौँ।